I am going to teach you how to learn use of although, though, even though, in spite of and despite. तिमीलाई यो टपिकको बारेमा थाहा छ है? थाहा छ छैन? अफकोर्स थाहा छ है। आज मैले यस्तो तिमीलाई क्लियरली यो टपिकको बारेमा मैले कन्सेप्ट दिनेछु, तिमीले चाहे पनि बिर्स्न सक्दैनौ है। यसरी हामीले सिक्नुपर्छ। This topic is so important, so I am going to clarify it, okay? I work today, I am sick. बिरामी हुनु र काम गर्नु फरक कुरा हो कि होइन? कन्ट्रास्ट हो कि होइन? विपरीत कुरा हो कि होइन? कोही पानी परिरहेको छ, हामी फुटबल खेलिरहेका छौँ, त्यो विपरीत कुरा हो कि होइन? फुटबल पानी परेकोलाई हामी फुटबल खेल्ने होइन, होइन? म फुटबल खेलिरहेको छु, यद्यपि पानी परिरहेको छ, यस्तो भन्न सकिन्छ कि होइन? सक्छौँ। त्यस्तो अर्थमा कन्ट्रास्ट भयो, एउटा सिचुएसन अर्को सिचुएसनको मेल गरेन है, त्यो चाहिँ के भयो त? विरोध गर्यो है, गर्यो होइन? त्यस्तो अवस्थामा अल्दो, इभन दो र दो प्रयोग गर्न सकिन्छ। र यहाँनिर हामी अलिकति कन्डिसन के हुन्छ भनेदेखि, जस्तै यहाँ सब्जेक्ट छ, यसमा पनि के छ? सब्जेक्ट छ। दुईवटा यो के भयो? क्लजहरू भयो। यस्तो क्लजको लागि अल्दो, दो या इभन दो युज गर्न सक्छौँ। दो, इभन दो र अल्दोमा केही डिफ्रेन्सेसहरू छ है। दो चाहिँ अलिक इन्फर्मल, अल्दो चाहिँ फर्मल, मोर देन दो है। अनि इभन दो नि अलिकति बढी कन्ट्रास्ट भयो कि अलिक बढी विरोध, अलिकति हामी सोचेको भन्दा एकदमै फरक काम भएको कन्डिसनमा इभन दोको युज गरिन्छ। अब यहाँ हामी यसको डिस्क्राइब यहाँनिर गर्छौँ। यहाँनिर अल्दो, इभन दो र दो हामी चाहिँ पनि राख्न सक्छौँ, कुनै यसमा फरक पर्दैन। र तिमीलाई एउटा आउने एउटा मात्रै अप्सन हुन्छ, तिमीले चाहिँ त्यही अप्सनहरू चुज गर्ने है त। अब नम्बर टूमा हेर, I work today छ यहाँ, यसलाई नै यो जो क्लज छ यो क्लजलाई बिङ है, एमलाई के हो? भिभो बनाएर बिङ बनाइयो, बिङ सिक एडजेक्टिभ राखिएको छ। यस्तो अवस्थामा यहाँनिर सब्जेक्ट छैन, सही छैन, छ छैन, छैन भने के गर्ने? कि त डिस्पाइट युज गर्ने कि इन्स्पाइट अफ युज गर्ने हो। त्यो सेम कन्डिसन हो, although, even though, though, despite र in spite of, but different के छ त? अल्दो, इभन दो र दो सब्जेक्ट आउँछ सुरुमा हो, दुईवटा क्लज आउँछ, तर यिनले डिस्पाइट र इन्स्पाइट जोइन गर्दाखेरि के आउँछ? कि त नाउन फ्रेज आउँछ है, कि त चाहिँ यो ग्रुप अफ वर्ड आउँछ है, यस्तो खालको आउँछ। यसरी गर्ने हो। अब यहाँनिर जस्तै I work today my sickness, यसमा पनि अल्दो, दो, इभन दो युज गर्नै सकिँदैन। किन गर्न सकिँदैन थाहा पायो होइन? सकिँदैन। यसमा के त के युज गर्नु पर्यो? डिस्पाइट वा इनस्पाइट अफ युज गर्न सक्छौँ, भए तापनि भन्ने अर्थ आउँछ है। I work today, म काम गर्छु है, my sickness, in spite of my sickness, म मेरो बिरामी अथवा म बिरामी भए तापनि काम गर्छु भन्ने यसबाट अर्थ आयो। अब यहाँनिर फोर नम्बरको हेरौँ, Hari Budha Magar climb Mount Everest हो, he doesn't have legs, उसका दुइटै खुट्टा छैन, ऊ के गर्यो त? माउन्ट एभरेस्ट क्लाइम्ब गर्यो के है। यसको अर्थ के हो? यो कन्ट्रास्ट हो कि होइन? हामी खुट्टै भएको मान्छे कहाँ ऊ त्यो लेकमा जान सक्दैन, तर हरि बिएम के गरे? माउन्ट एभरेस्ट के गरे? क्लाइम्ब गरेका छन्। यो अनौठो कुरो हो कि होइन? यस्तो वन्डरफुल कुरोको लागि इभन दो प्रयोग गरिन्छ, अल्दो र दो होइन। Yes, exact, you could understand. के यसमा के युज हुने? Even though is right. If we can this kind of sentence we are going to make, we should use what? Even though, not though and although. एकदमै बढी कन्ट्रास्ट भयो क्या, अनौठो भयो कि होइन? हो, त्यस्तो कन्डिसनमा इभन दो युज गरिन्छ है त। अब यही चिजलाई यही सेन्टेन्समा के भन्छ? He climb Mount Everest having no legs, खुट्टा नभए तापनि अब के even though or what? Despite वा त इन स्पाइट अफ युज गर्न सक्छ। Despite no having legs वा in spite of no having legs, खुट्टा नभए तापनि उनी के माउन्ट एभरेस्ट चढे है, यसरी बनाउन सकिन्छ। अनि he climb Mount Everest his physical disability, disability भनेको अपाङ्गता है, शारीरिक मौलिक अपाङ्गता भए तापनि के गरे? माउन्ट एभरेस्ट चढे। के हो अब यसमा के भन्ने भयो? डिस्पाइट वा त इन स्पाइट अफको युज गरिन्छ। Is it clear? Can you? Any doubt? Any doubt? छैन होइन केही पनि? ल, अफकोर्स अब मैले यो टपिकलाई रिपिट गर्दिनँ है, तिमीले मलाई लाग्छ यो कम्प्लिटली बुझ्यो।